सुनकोसी मरिण डाइभर्सन अपडेट, डेढ महिनामा 1 किलोमिटर सुरुङ खनिसकियो। दर्शकवृन्द नमस्कार। सिन्धुलीमा बनिरहेको सुनकोशी मरिण डाइभर्सनको सुरुङ अहिलेसम्म डेढ महिनामा 1 किलोमिटर खनिसकिएको छ। आज हामीहरूले सुनकोशी मरिण डाइभर्सन अब सक्न कति बाँकी समय लाग्छ, अहिलेसम्म के के काम बनेर सकियो, कति महिनाभित्रमा सुनकोशी मरिण डाइभर्सन सञ्चालनमा आउँछ भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि छोड्नुहोला। साथै हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यो भिडियो तपाईँहरूले अन्तिम समय हेरिदिनुहोला, तब मात्र तपाईँहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ भन्दै आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। राष्ट्रिय गौरवको सुनकोसी मरिण डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ मार्ग निर्माणले गति लिइसकेको छ। निर्माण थालिएको डेढ महिनामा 1 किलोमिटर सुरुङ खनिएको आयोजनाले जनाएको छ। टनेल बोरिङ मेसिनबाट गत असोज 28बाट सुरुङ खन्न सुरु गरिएको थियो। 13.3 किलोमिटर लामो सुरुङ निर्माणको काम मध्ये शनिबारसम्म 1 किलोमिटर खण्ड छिचोलिसकेको आयोजना प्रमुख मित्र बरालले बताएका छन्। कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्न सुरु गरिएको हो। निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले एक महिनामा 500 मिटर सुरुङ खन्ने लक्ष्य राखेकोमा प्रगति धेरै देखिएको उनको भनाइरहेको छ। अहिलेसम्म भौगर्भिक समस्या नआएकाले लक्ष्यभन्दा अगाडि नै छौँ। उनले भने सुरुङ निर्माणको काम भौगर्भिक अवस्थामा निर्भर हुन्छ। चुरे पहाड र महाभारत क्षेत्रमा पुगेपछि चट्टानी भाग आएर समस्या हुन सक्छ। यही गतिमा काम भए अबको 2 वर्षभित्रमै निर्माण सम्पन्न हुने बताइएको पनि छ। अहिले दिनमा सरदर 18 मिटर र कुनै दिन 38 मिटरसम्म सुरुङ खनिएको छ। उनले भने 51 महिनासम्म सक्ने गरी कोभेकसँग सन् 2021 मार्च 19मा सम्झौता भएको थियो। अहिले 20 महिना बितिसकेको छ। कोभेकले अबको 2 वर्षभित्रै सुरुङको ब्रेक थ्रु गर्ने लक्ष्य राखेको छ। हालसम्मको प्रगति हेर्दा त्यो पनि पूरा हुने देखिन्छ। यसअघि भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ निर्माणको ठेक्का पनि यही कम्पनीले पाएको थियो। टीबीएम मेसिन जडान गर्न कुसुमटार स्थित प्रवेश मार्गमा 40 मिटर लामो सुरुङ मानिसले नै खनेका थिए। त्यसपछि 230 मिटर लामो उक्त मेसिन जडान गरेर थप खन्न थालिएको थियो। मरिडबाट 13.3 किलोमिटर सुरुङ खनेपछि सुरुङ कानढुङ्ग्री नजिक सुनकोशी नदीमा पुग्नेछ। यो तामाकोशी र सुनकोशी नदीको सङ्गम स्थल त्रिवेणी भन्दा करिब 700 मिटर तल पर्छ। पानी बग्ने 5.5 मिटर परिधि रहने गरी अहिले 6.6 परिधिको सुरुङ मेसिनले दिनहुँ खनिरहेको छ। सुरुङ खन्न मात्रै कोभेकले करिब 11 अरब रुपैयाँको ठेक्का पनि पाएको थियो। टीबीएमले 8-8 घण्टाका दरले 3 सत्रमा गरी 24 घण्टा सुरुङ निर्माण गरिरहेको छ। आयोजनाका अनुसार खुरकोटको सुनकोशी नदीमा 12 मिटर उचाइको बाँध निर्माण गरी सुनकोशी नदीको पानी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेकको गतिमा कुसुमटार स्थित मरिडी खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर उचाइबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य समेत राखिएको छ। उत्पादित विद्युत डबल सर्किट प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड हुँदै नवलपुर सब स्टेशनमा जोडिनेछ। आयोजना अन्तर्गत सुरुङ मार्ग, हेडबक्स र पावर हाउस निर्माण मुख्य भौतिक संरचना रहेको आयोजना प्रमुख बरालले बताएका छन्। उनका अनुसार आयोजनाको कुल लागत 46 अरब रुपियाँ रहने अनुमान गरिएको छ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखिएको छ। सुनकोशीको पानी सुरुङ मार्फत मरिड खोलामा खसालेपछि 44 किलोमिटर बगेर बागमती नदीमा मिसिन्छ। बागमती सिंचाई आयोजनाले आफ्नो कमान्ड क्षेत्रमा अहिले करिब 45,600 हेक्टरमा सिंचाई सुविधा पुर्याएको र बाँकी 76,400 हेक्टर स्थित 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सुनकोशीको पानीले सिंचाई सुविधा पुर्याउने योजना रहेको पनि बताइएको छ। 12 महिना सिंचाई सुविधा पुगेकोमा वार्षिक 26 अरब रुपियाँ बराबरको कृषि उत्पादन बढ्ने र आयोजना अन्तर्गत उत्पादन हुने विद्युतबाट वार्षिक 1 अरब 55 करोड रुपियाँ आम्दानी हुने पनि प्रक्षेपण गरिएको छ। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको सुनकोशी मरिण डाइभर्सनको यो अपडेट सहितको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्दै गर्नुहोला भन्दै अहिलेको लागि भने म मदन पौडेल अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा।